फागुन 21 को संसद बैठक विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई कार्य सम्पादनमा शून्य अङ्क दिएको विषयले तातेको थियो। प्रतिपक्षी दलका सांसदहरूले सरकारले कुलमानलाई हटाउने षड्यन्त्र गरेको भन्दै सरकारको जवाफ माग गरे। सांसदहरूको माग अनुसार सभामुख देवराज घिमिरेले यस विषयमा जानकारी दिन सरकारलाई रुलिङ गरेका थिए। सभामुखको रुलिङपछि 22 फागुनमा जवाफ दिन उपस्थित भए ऊर्जा मन्त्री दीपक खड्का। खड्काले रोस्टमबाट प्राधिकरणका निर्देशकले सरकारको निर्देशन अटेरी गरेको फेहरस्ती सुनाए। मन्त्रीले सदनमा कुलमानले अटेर गरेको भन्दै सुनाएका विवरणलाई कुलमानले भने झुटो दाबी गरेका छन्। मन्त्रीले संसदलाई ढाँटेको कुलमानको जिकिर छ। मन्त्री खड्काले मन्त्री परिषदसँग भएको सम्झौता अनुरूप कार्य सम्पादन मूल्याङ्कन अनिवार्य भए पनि यसमा घिसिङले अटेरी गरेको बताएका छन्। 2078 साउन 27मा कुलमानलाई नियुक्ति गर्दा नै भदौभित्रै कार्य सम्पादन बुझाउनु पर्ने अनिवार्य शर्त रहेकाले त्यही अनुरूप कार्य सम्पादन माग भएको उनको भनाइ थियो। असोजमा यस विषयमा पत्राचार गर्दा पनि कुलमानले कार्य सम्पादन बुझाउन नमानेको मन्त्री खड्काको भनाइ छ। पछि पुसमा कुलमान आफैले
भने सम्मान्य सभामुख महोदय, यहाँ धेरै शिक्षक साथीहरू, मित्रहरू, मान्यज्यूहरू हुनुहुन्छ, विद्यार्थी भएर आउनुभएका मान्यज्यूहरू पनि हुनुहुन्छ। विद्यार्थी यदि जाँचमै उपस्थित भएन भने उहाँले कति नम्बर प्राप्त गर्नुहुन्छ, मलाई सोध्न मन छ।
कार्य सम्पादनको प्रक्रियामा कुलमानले कानुनको पालना नगरेको पनि मन्त्री खड्काले सदनमा भनेका छन्। मन्त्री परिषदको निर्णयमा उल्लेखित बेहोरा सुनाउँदै मन्त्री खड्काले भने, कार्य सम्पादन सम्झौता नियुक्तिको अभिन्न अङ्ग हुनेछ। यसको अनुगमन मन्त्रालयबाट हुनेछ। यही सम्झौता अनुरूप कार्य सम्पादन मूल्याङ्कनका लागि भनिएको हो, तर उहाँले बेवास्ता गर्नुभयो। कार्य सम्पादन मूल्याङ्कन प्रक्रियामा सामेल नभएपछि उनलाई शून्य अङ्क दिएको पनि मन्त्री खड्काले बताएका छन्। विद्यार्थी परीक्षामा सामेल नभए के हुन्छ, उहाँ प्रक्रियामा सामेल नभएपछि कसरी अङ्क दिने, मन्त्री खड्काको प्रश्न थियो। भदौमा गर्नुपर्ने कार्य सम्पादन मूल्याङ्कन पुसमा आफैले आफैलाई 98.99 अङ्क दिएर बुझाउनु कानुन सम्मत नभएको मन्त्री खड्काको भनाइ छ। उहाँलाई पटक पटक भनियो, सुन्नु भएन, मान्नु भएन, अर्को भाषामा भन्दा टेर्नु भएन। कानुनको परिपालना नगरेपछि उहाँलाई शून्य अङ्क दियो, मन्त्री खड्काले भने। उता प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले सरकारले प्रतिशोध साधेर आफूलाई शून्य अङ्क दिएको बताएका छन्। बाढी पहिरोका कारण विभिन्न ठाउँमा क्षतिग्रस्त भएको पूर्वाधार निर्माण तथा मर्मतमा व्यस्त हुनु परेकाले आफूले समयमै कार्य सम्पादन बुझाउन नसकेको भने कुलमानले स्वीकारेका छन्। मन्त्री परिषदसँगको सम्झौता अनुसार भदौमै बुझाउनु पर्ने भए पनि पूर्वाधारको काममा व्यस्त हुँदा ढिलो भएको उनले बताए। यता संसदमा जवाब दिँदै ऊर्जा मन्त्री दीपक खड्काले विद्युत प्राधिकरणका निर्देशक कुलमान घिसिङले प्राधिकरणको नाफा यकिनमा अटेरी गरेको बताएका छन्। नाफा यकिन नै नभई कुलमानले प्राधिकरणको सेयर जनतालाई 300 रुपियाँमा बेच्न लागेपछि पटक पटक सम्पत्ति तथा दायित्वको प्रारम्भिक मूल्याङ्कन अर्थात् डीडीएका लागि कुलमानको ध्यानाकर्षण गराएको मन्त्रीले बताए। लिखित रूपमा ध्यानाकर्षण गराउँदा समेत कुलमानले व्यवस्था गरेको उनको भनाइ छ। प्राधिकरण नाफामा छ भन्ने देखाउँदै जनतालाई 300मा बेच्न खोजेपछि।
निर्णय गरे, त्यो बोर्डले गर्यो, त्यो निर्णय उहाँ कार्यान्वयन गर्न मान्नुहुन्न। किन कार्यान्वयन गर्नु भएन भनेर लिखित पनि सोधियो, उहाँ जवाफ दिन मान्नुहुन्न। यो मात्रै नाफा होइन, थुप्रै आयोजना, झन्डै 25-26वटा आयोजनाको उहाँ अध्यक्ष, ठेकेदारहरूले रकम प्राप्त गरेका छैनन्। कति रकम हो यकिन भएको छैन, किनभने मन्त्रालयमा रेकर्डै छैन, हेर्नै पाइँदैन र डिडी गरौँ भन्दा उहाँ मान्दै मान्नुहुन्न। अब नाफा हो कि होइन भन्ने विषय नाफा हो भनेर मानिदिएर जनतालाई 300मा सेयर बेच्दै गर्दा के हुन्छ होला? प्राधिकरणको तपाईँ हाम्रो हविगत के भन्छन् होला जनताले हामीलाई? कि यो पनि मानिदिनु पर्ने? उहाँले जे भन्दै जानुहुन्छ त्यो मानिदिनु पर्ने कानुन छैन यो देशमा, मान्नु पर्दैन। हामी सबै भनिरहेको छौँ त, प्रधानमन्त्री चाहिँ उत्तरदायी हुनु पर्यो, राष्ट्रपति उत्तरदायी हुनु पर्यो, यो मुलुकको शीर्ष तहमा रहेका व्यक्तित्वहरू उत्तरदायी हुनुपर्छ भने एकजना कर्मचारी उत्तरदायी हुनु पर्दैन? त्यो भनेर मैले अघि भनेको लेखिदिउँ न त, उहाँले चाहिँ हुनु पर्दैन भनेर। त्यसो हो त? होइन होला। त हामी सबै कन्फ्युजमा छौँ। त्यस कारणले यो प्रश्न गरिराखेका छौँ, यसको छिनोफानो गर्नुपर्छ भन्ने भयो। एकातिर त्यो लाल आयोगले 22 अर्बको साटो 6 अर्ब उठाए हुन्छ भनेर लेखेको छ, अर्कातिर 22 अर्ब चाहिँ नाफा हो भनेर आम्दानी बाँधेको छ। के हो त भनेर त्यो लाल आयोगको निर्णय सार्वजनिक भयो, धेरै वर्षदेखि सार्वजनिक भएको रहन्छ, सार्वजनिक भयो। मन्त्री परिषदले मन्त्रालयलाई यो निर्णय कार्यान्वयन गर्नु गराउनु भनेर लेखेर पठायो। कार्यान्वयन गर्नु गराउनु भनिसकेपछि मन्त्रालयको दायित्व बन्यो र त्यो दायित्व अन्तर्गत मन्त्रालयले डाक्टर अरविन्द्र मिश्रको 3 सदस्यीय कमिटी, सायद धेरैले जान्नुहुन्छ होला डाक्टर अरविन्द्र मिश्र कति स्वच्छ कति निष्पक्ष काम गर्ने व्यक्तित्व हो भनेर, त्यस्तो व्यक्तित्वको कमिटी गठन गरियो, मन्त्रालयले गर्यो र उहाँलाई आवश्यक डकुमेन्ट उपलब्ध गराइदिनुहोस्। यो तपाईँलाई पनि सहयोग हुन्छ, किन तपाईँ पनि व्यवसायीबाट पैसा उठाउनु पर्नेछ भन्नुभएको छ, आम्दानी जोड्नु भएको छ, 22 अर्बभन्दा बढी उठ्यो भने त झन् राम्रो भयो नि, यसलाई सहयोग गर्नुहोस् भनियो। मलाई के लाग्थ्यो भने धेरै समय प्रतिपक्ष प्रमुख दलका नेताहरूले यो मन्त्रालय सम्हाल्नु भएको कारणले उहाँहरू बढी जान।
बरु हामीले हाम्रा छिमेकीहरूलाई धन्यवाद दिउँ न, हाम्रो आवश्यकता परिपूर्ति गरिदिएकामा भारतलाई धन्यवाद दिउँ। 400 मेगावाट उहाँहरूलाई चाहिँदा चाहिँदै पनि 450 मेगावाट हामीलाई किन्न दिनुभयो। त्यसका लागि म यही सदनबाट सम्मान्य सभामुख महोदय तत्कालीन।
लागि सम्झौता गरियो। यो गर्नु पर्थ्यो होला, सरकारले त्यसको अनुमति दिन्थ्यो होला, तर त्यसको निश्चित प्रक्रिया छ। दायित्व थपिने विषय यसै सहजै त्यसै गर्न पाइँदैन, कसैसँग त्यो अधिकार छैन। अधिकार छ भने सम्मान्य राष्ट्रपतिज्यूलाई छ, हाम्रो कानुनी व्यवस्था त्यो छ, हाम्रो संविधानमा त्यो व्यवस्था छ, सम्मान्य प्रधानमन्त्रीज्यूलाई छ र क्याबिनेट पास गरेर मात्रै हस्ताक्षर गर्न पाइन्छ। यो अघिल्लो क्याबिनेटले नै निर्णय दिइसकेको भन्ने भ्रमपूर्ण कुरा गर्न पाइँदैन। त्यो क्याबिनेटको पनि त्यस्तो निर्णय होइन, त्यस क्याबिनेटमा पनि छलफल गर्ने सम्मको निर्णय हो, अधिकार हो, त्यो कमिटी हो। त्यस बेला म आफै पनि भारतमै थिएँ, सचिवज्यू पनि भारतमै हुनुहुन्थ्यो। सचिवज्यू र उहाँहरूको एउटा जोइन्ट मिटिङ पनि थियो, एमडी ज्यूको 12 जना कर्मचारी साथीहरू हुनुहुन्थ्यो, म थिएँ। जाँदा प्लेन अलगै पर्यो, आउँदा अलगै पर्यो, होटेलमा बसाइ अलगै भयो। न यो विषयमा सोधियो, न यो विषयमा छलफल भयो, न यो विषय थाहा भयो। हुँदै पनि मैले प्रक्रियागत कुरा भने। यस्ता प्रक्रियागत कुरा मान्नु पर्दैन, नमान्ने हो, जे गर्दा पनि हुन्छ। होला भनेर म पनि उहाँसँग खुसी नै थिएँ, उत्साहितै थिएँ। तर जति खोतल्यो त्यति भ्वाङ पर्छ। हेर्दै जानु होला। म आग्रह गर्न चाहन्छु, एकचोटि डिडिए गरेर हेरौँ। म यति निवेदन गर्न चाहन्छु, राम्रो भए जतिमा पुरस्कार दिन, सलाम गर्न पनि तयार, तर नीति नियम कानुन चाहिँ सबैले मान्नुपर्छ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। हामी।
यो मान्यहरूले प्रतिपक्षले प्रश्न गरिसकेपछि सरकारले उत्तर दिनुपर्छ भन्नुभयो, हो ठिकै हो, जायजै लाग्यो भने। अनि एउटा कर्मचारीका विषयमा कुरा गर्नु हुँदैन नि मन्त्रीले, मान्यहरूले भन्नुभयो। मलाई त्यो पनि ठिकै लागेको थियो। अहिले त पुरा हलमा पुरै प्रतिपक्षका नेताहरू उठेरै कर्मचारीका विषयमा भन्न थाल्नुभयो, गीतमा पनि भनिरहनु भएको छ। मान्यज्यूहरूले सम्झे जस्तो विषय मात्रै छैन है, गम्भीर बनाऊ। म आग्रह गर्न चाहन्छु, अब सरकार परिवर्तन भएकै कारणले यस्तो भन्नुपर्छ भने त मलाई थाहा भएन। अब सरकार परिवर्तन भएको झोँक हो भने मलाई पनि अलिअलि, म सङ्खुवासभामा पार्टी सभापति थिएँ, यहाँहरूको पार्टी र हाम्रो पार्टी सहकार्य गरेर चुनाव लडेकै हो। हामीलाई निर्वाचित गर्दा यहाँहरूका हात यसको गहिराईमा पुगेर छलफल गरौँ, म आग्रह गर्न चाहन्छु। म अझै, किनभने मुलुक तपाईँ हामी सबैको हो, मुलुक राम्रो भए तपाईँ हामीले उन्नति प्रगति गरेको अनुभूति गर्ने, जनताले स्याबासी दिने हो, होइन भने यो घानमा पालो पालो सबैजना पर्ने नै हो। म यति निवेदन गरेर सम्मान्य सभामुख महोदयले समय दिनुभयो, यसरी कर्मचारीकै विषयलाई लिएर यति धेरै भन्नुपर्छ जस्तो मलाई लाग्दैन। म आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार, जय नेपाल।